सक्नुहुन्छ दर्शकबिनहरू, ल यता भान्जा श्रीले खाँदैछन्, यता भान्जीले खाँदैछिन्, ल अनि यतै बाबाले खाँदै हुनुहुन्छ।
चाउमिन खानेहरूको
के गर्ने, यस्तो लाइट बालेर भिडियो बनाउनु पर्ने भयो।
लु
म त पोलो खाने त
पोलो खानु बना,
सापराको काटिहालेछु।
साप्राको बनाएर दुइटै साप्राको बना।
सो देख्न सक्नुहुन्छ दर्शकबिनहरू, हामीले चाहिँ आज नयाँ वर्ष चाहिँ मनाउँदैछौँ यसरी ब्रोइलरको मासु बनाएर चट्ट परिवार।
मासु बनाएर खान लाग्छौँ, बल्ल सुरु छ।
Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको न्यु इयर अथवा नयाँ वर्षको अवसर पारेर हामी फ्यामिलीहरू मिलेर आज कुखुराको मासु खाँदैछौँ। सो कुखुराको मासु अर्थात् राम्रा राम्रा चिजहरू हैन खाइयो भने वर्षौँभरि राम्रो हुन्छ भन्ने एउटा मान्यताको आधारमा आज हामीले न्यु इयर कुखुराको मासु खाएर मनाएको छौँ हैन। सो यो भिडियो कस्तो लाग्नेछ, भिडियो चाहिँ एकदमै छोटो हुनेछ। सो नाइटमा लाइटको पनि अलिकति समस्या भएको कारणले गर्दा त्यति क्लियर चाहिँ भिडियो आएको छैन, तैपनि म हजुरको माझमा राखेको छु। र यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनुहोला भन्न चाहे। र नववर्ष 2082 को समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा, भाइ बहिनीहरू सबैजनालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2082 को र 81मा पुरा नभएका कामहरू 2082 ले पुरा गरून् र सबैको मन मस्तिष्क र सुख शान्ति समृद्धिको कामना गरोस्। सधैँभरि खुसियाली छाओस्, आँखामा आँसु कहिले देख्न नपरोस् भन्दै फेरि पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नववर्ष 2082 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। Let's see. सब भुज्रो पार्नु त ल आमा, सब भुज्रो पार्छ, त्यहाँ पकाउने खाले राख्नु होला क्या भोलिलाई, त्यही गर्नु त भएको र। ह्याप्पी न्यु इयरको ल नयाँ वर्षको अवसरमा ब्रोइलर कटिङ है त, ब्रोइलर काट्ने खाने मजाले ल गाइज, आउनु है त खानाको लागि। ल
को आछ यहाँ है?
हाम्रो बा के अरे भुसुलधार खानु नि।
छन् र
झन् थाहा छैन, बा त छन् बिहा,
हाम्रो बा चाहिँ
तेरो बाबा त थाहा भएन।
बा छन् र तेरो बा त
अहिले चाहिँ
नलैजा
नमारे एक
जान्छ।
ढिङ यहाँ छ ढिङ
ल ल ल ल तेल सेमारे बिहानै अन्त बाख्राको मासु खाइसक्यौँ भन्छु म।
मरौँ
मर्किन भन्नुहोस् माथि होला र।
लेख।
तिमीले के खायो सुलिज भन्थ्यो गर्नु के खाने भरे भरे बोइला दिउन होला भन्। बाख्रा मासु लिएर कहाँबाट पानी त कताबाट पानी?
पैसा कमाएर लिएको त आज खा लगाएर मास्तिर लिउ लगाएर भाइ मानि मान्छे अब छोरीले ज्वाइँले कमाएर खाने।
तिनी कुरा
त्यो के भयो छोरा हो भने त्यस्तो ओइलिन आउने अनि यहाँ ओइलियो अनि ठ्याम्मै।
म आउँदैन त आउन नि भएन म बोल्दिनँ
अँ हो त्यही भएर होला कर।
नगराउनु त मैले भिडियो बनाएको यता भिडियो बनाएको छु को
ए ए ल ल ल।
मलाई त पुग्यो कि। ल 3 किलो 400 ग्रामको मासु है त। यति भयो त गाइज। ल आजको हामीले चाहिँ न्यु इयर चाहिँ यसरी मनाउँदैछौँ है त। ल सो देख्न सक्नुहुन्छ दर्शकबिनहरू, हामीले चाहिँ आज नयाँ वर्ष चाहिँ मनाउँदैछौँ यसरी ब्रोइलरको मासु बनाएर चट्ट परिवार मिलेर चाहिँ बनाएर खाना लागेको छौँ है त।
मासु बनाएर खान लाग्छौँ, बल्ल सुरु छ।
दर्शकबिनहरू देख्न सक्नुहुन्छ अहिले बहिनीले मासुलाई चाहिँ फ्राई गर्दैछिन् है त। ल एकदमै बबाल देखिएछ ल है त।
कस्तो देखिया
अब चाहिँ जोडिराख्नु होला भिडियोमा। अब चाहिँ हामीले कसरी खान्छौँ त्यो पनि हेरिदिनु होला है त। रातिमा त्यति क्वालिटी हुँदैन, लाइटको चाहिँ अलिक कमजोरी छ। सो मैले हजुरलाई त्यही क्लिप चाहिँ राख्नेछु है त।
क्लासको
हामीले अब चाहिँ नयाँ वर्षको आज चाहिँ मासु सुरुवात गर्न लाग्छौँ खानालाई। सधैँभरि मासु खान पाइन्छ र यो परम्परागत मान्दै आएको चलन हो।
भात खाने बेलामा अहिले
यसरी हामीले हाम्रो नेपालको नयाँ वर्षलाई यसरी मनाउँदैछौँ परिवारसँग है त। ल देख्न सक्नुहुन्छ यी आमाले भाग लगाउँदै हुनुहुन्छ। यता चाहिँ मासु छ, उता चाहिँ त्यो के भन्छ भात छ। अनि अब यसरी भाग लगाउँदै हुनुहुन्छ दर्शकबिनहरू। अब हामी चाहिँ एकछिन पछिको खान्छौँ है त। हामी कतिजना छौँ? 6जना छौँ अहिले।
सातजना।
चारजना
7जना हो र? ए 7जना पो हो
सातजना सातजना
त्यो रहेछ है त। ल सो अब चाहिँ हामीले एकछिनपछि खान्छौँ है त, हेर्दै राख्नु होला। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, ल यता भान्जा श्रीले खाँदैछन्, यता भान्जीले खाँदैछिन्, ल अनि यतै बाबाले खाँदै हुनुहुन्छ।
सबै खानेहरूको
के गर्ने, यस्तो लाइट बालेर भिडियो बनाउनु पर्ने भयो।
लु यहाँ
सो अब यो लाइटै छैन कि यता होइन, यतै माइली भान्जीले खाँदैछिन्, अनि यता बहिनीले खाँदैछिन् है त, अनि यता आमाले खाँदै हुनुहुन्छ।
ल भात त हेर्न खोज्छ।
सो देख्न सक्नुहुन्छ।
भात त
अनि अब त खाने होइन आमा, त्यति नै खाने पनि छैन मासु सासु त त्यही मात्र।
मासु राख्ने होइन को
भिडियो चाहिँ यस्तो छ है। अब लाइटको चाहिँ अलिक समस्या छ यता। सो यता छ लाइट होइन, त्यो अब त्यही भएर म चाहिँ लाइट साथसाथमा लाइट बालेर भिडियो बनाउँदैछु त देख्न सक्नुहुन्छ।
छ। त बोलेर हाल्नु लच्ची।
अनि मेरो छ धेरै छ त म
भोटेको राख्छौँ अनि
है मासु
फेरि गर्नु।
दामी छ। ल है सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहेँ। ए अब हामीले ह्याप्पी न्यु इयर चाहिँ यसरी मनाइयो है ब्रोइलरको साथमा। अनि दामी छ। अनि
मम्मी के खाएन, त्यस्तो खाएन।
बोल्न झोल लगाएर अलिक पखाले छ नि।
है त यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सल्लाह प्रतिक्रिया दिनु होला।
गल्दैन झोल हुन्छ कि झोल
सर्ट भिडियो बनाएको छु मैले है त।
के गर्नु देखेकै छैन। देखेको छैन।
सेयर अनि मेरो युट्युब च्यानल नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला भन्न चाहन्छु।
थाप्ला
नेक्स्ट भिडियो भेटौँला, बाई।
थाप्ला सकिन्छ।
आज दिन राम्रो होस्।